नमस्कार, आज म लोकसेवा आयोगले गत वर्ष शाखा अधिकृत पदलाई 80 साल माघ महिनामा सोधेका प्रश्न र तिनीहरूको उत्तर प्रस्तुत गर्न गइरहेको छु। पहिलो नम्बरमा उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 ले दिएको सुझाव देखाएको मध्ये कुन होइन? जस्तै मन्त्रालय सङ्ख्या घटाउने यो सुझाव नै थियो सुधार आयोगले दिएको। महिला तथा बालबालिका आयोग गठन गर्ने, काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको कार्यमा समन्वय ल्याउन विशिष्ट श्रेणीको उपत्यका आयुक्त पद सिर्जना गरी त्यसमा उपयुक्त पदाधिकारी नियुक्ति गर्ने र लास्टमा छ जिल्ला कोष खडा गर्ने। जिल्ला कोष खडा गर्ने चाहिँ सुझाव दिएको थिएन, अरू बाँकी तिनवटा सुझाव दिएको थियो। अनि त्यसै गरी रक्सीमा कुन रसायन पाइन्छ? यो चाहिँ रक्सीमा चाहिँ इथानोल पाइन्छ। नेपालको सबैभन्दा पुरानो संरक्षित क्षेत्र कुन हो? सबैभन्दा पुरानो चाहिँ अन्नपूर्ण संरक्षित क्षेत्र हो। त्यसै गरी राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको परिवार सङ्ख्या कति रहेको छ? 66,66,937 चाहिँ नेपालको परिवार सङ्ख्या छ। त्यसै गरी नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो भन्दाखेरि चाहिँ सिद्धगङ्गा नगरपालिका अर्घाखाँची चाहिँ सबभन्दा ठुलो नगरपालिका हो। यो चाहिँ 610.43 वर्ग किलोमिटर रहेको छ। विकल्पमा दिएका मध्ये कुन राष्ट्रिय गौरवको आयोजना हो? पशुपति क्षेत्र विकास कोष चाहिँ राष्ट्रिय गौरवको आयोजना हो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको पहिलो महासभा कहाँ भएको थियो? यो लन्डनमा भएको थियो। संयुक्त राष्ट्रसङ्घको गत वर्षको यो 78औँ महासभा कहिले भएको थियो भनेको छ। यो चाहिँ लगभग लगभग सेप्टेम्बरमै हुने गर्छ महासभाहरू। विकल्पमा दिएका मध्ये विश्व सम्पदा सूचीकृतमा नेपालको सम्पदा कुन हो? लुम्बिनी चाहिँ वर्ल्ड हेरिटेजमा पर्छ। विश्व ब्याङ्कको सदस्य हुनु अगाडि कुन सङ्गठनको सदस्यता अनिवार्य छ? इन्टरनेसनल मोनिटरी फन्डको सदस्य भएपछि बल्ल वर्ल्ड ब्याङ्कको सदस्य हुन पाउने नियम छ। राष्ट्रिय जनगणना अनुसार नेपालको जनघनत्व कति छ? 198 प्रति वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अघिदेखि पछि घटनाहरू क्रममा चाहिँ सम्राट अशोक धेरै पहिलाका हुन् भने पाल्पा दरबार चाहिँ अस्ति भर्खर बनाएको भनेको यो। त्योभन्दा अलिक पुरानो चाहिँ अलौ पर्व भएको थियो। दामोदर पाण्डे अलिक अगाडिका हुन्, पृथ्वीनारायण शाह पछि पालाका हुन्। त्यसै गरी 15औँ योजनाको कुल लागत अनुमान खर्च कति हो? 99 खर्ब 58 अर्ब 33 करोड चाहिँ लागत हो। त्यसै गरी सेलुलर मोबाइल फोनको आविष्कारक चाहिँ मार्टिन कुपर हो। साफु चाहिँ आँखासँग लाग्ने सम्बन्धित रोग हो साफु। अनि 23को अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गर्यो भन्दाखेरि क्लाउडिया गोल्डिनलाई अर्थशास्त्रको नोबेल पुरस्कार दिएको थियो। त्यसै गरी एसिया महादेशमा पर्ने रसियाको भागलाई के भन्छ? यो रसियाको पूर्वी भाग हो, यो साइबेरिया भन्छ यसलाई। आर्थिक वर्ष 80-81को बजेटमा चाहिँ अब आन्तरिक ऋण 2 खर्ब उठाउने भन्ने थियो। वैदेशिक ऋण चाहिँ 2 खर्ब, वैदेशिक अनुदान चाहिँ 49 अर्ब, राजस्व चाहिँ 12 खर्ब उठाउने भनेर यस बजेट तयार गरिएको थियो। खडक निशान अड्डाको स्थापना कसले गरेका हुन्? चन्द्र शमशेरले गरेका हुन्। एआरबी औषधि कुन रोगमा प्रयोग गरिने औषधि हो? एन्टिरेट्रोभाइरल चाहिँ एचआइभी एड्समा प्रयोग गर्ने औषधि हो। अनि जोडाक्रममा चाहिँ अब डब्लुडब्लुएफ चाहिँ 1961मा इस्टाब्लिस भयो, युएनइपी 1972मा, सिटिज चाहिँ 1973, इसिमोड चाहिँ 1983मा इस्टाब्लिस भयो। म्याग्ना कार्टा भनेकोमा कति धारा छ भनेको यो पुरानो दस्तावेज है, कानुनी दस्तावेज म्याग्ना कार्टा, यसमा 63 धाराहरू छन्। अनि अलकनन्दा र भागीरथी नदीको सङ्गम स्थल कुन हो? देवप्रयागमा चाहिँ अलकनन्दा र भागीरथी नदी मिसिन्छन्, यो उत्तराखण्डमा पर्छ देवप्रयाग भन्ने ठाउँ। कुन भक्तपुरका राजा होइनन् भन्दाखेरि विश्वजित मल्ल हो, भक्तपुरका राजा थिएनन्। संयुक्त राष्ट्रसङ्घबाट एसियामा कति महासचिव भएका छन्? दुईजना हुन्, एउटा उथान्त पहिला भएको थियो, अस्ति भर्खर बान की मुन भएका हुन्।
जलविद्युत आयोजनामा चाहिँ मध्य मर्स्याङ्दी चाहिँ 70 मेगावाट हो जुन लमजुङमा छ। कुलेखानी 60 मेगावाट काठमाडौँबाट अलिकति उता छ। झिमरुक खोला चाहिँ 12 हो, भोटेकोशी 102 मेगावाट, भोटेकोशी पनि ठुलो छ है। ओस्कार बेस्ट पिक्चर अवार्ड विजेता तलको मध्ये कुन होइन भन्दाखेरि नो टाइम नो डाई हो। पूर्वदेखि क्रमसँग बाली उत्पादनको नेपालको हेर्नुहोस्, चिया चाहिँ पूर्व इलाममा हुन्छ, जुट पनि झापा सुनसरीतिर हुन्छ, जुनार चाहिँ अब सिन्धुलीतिर हुन्छ। अनि त्यसपछि पश्चिममा आउँदाखेरि नास्पाती हुन्छ, कफी हुन्छ, कपास हुन्छ। अनि यो सही गलत छुट्याउनु छ। जस्तै भूपरिवेश राष्ट्र पनि छ, यसमा जोडा मिलाउने छ। बेत्रावती सन्धि चाहिँ 1792मा भएको थियो। त्यसै तलको भनाइमा चाहिँ क को सही छ, ख को गलत छ। युएस एम्बेसी चाहिँ 1959मा इस्टाब्लिस भएको हो, यो सही हो। स्विस सरकारले सहायता प्रदान गरेका निर्माण क्षेत्रहरू लामो स्विस सरकार भन्नाले स्विडेन भनेको है, स्विडेनको गभर्मेन्टले सहयोग गरेको चाहिँ लामो साँगु जिरो सडक खण्ड अनि झोलुङ्गे पुलहरू बनाउन सहयोग गरेको छ स्विडेनले। अनि अर्को वन क्षमताको विकास र सामुदायिक वनमा सहयोग गरेछ। त्यस्तै गरी यहाँ भूमि पूजा चाहिँ मगर समुदायले गर्छन्, कुमारी चाहिँ नेवारले गर्छन्, त्यस्तो छ। अनि परेवा शान्ति भए सेतो झन्डा चाहिँ आत्मसमर्पण गरेको है, सरेन्डर गर्दाखेरि सेतो झन्डा देखाउँछ। आर्थिक वर्ष 69-80मा नेपालमा कति विप्रेषण भित्रिएको थियो? मानिसहरूले कति पैसा पठाएर रहेछन् भन्दाखेरि 12 खरब 20 अरब पठाएर रहेछन्। नेपालमा द्वैत सम्बन्ध स्थापना भएको 169 नाउरी हो। धन्यवाद।